नमस्कार सम्पूर्णमा, तपाईलाई हार्दिक स्वागत छ आजको विशेष संवादमा। आजको विशेष संवादमा हामी कैलाली जिल्लाको बर्दगुरिया गाउँपालिका वडा नम्बर 1 र 2 मा रहेको बौनिया बजार व्यवस्थापन समितिसँग जोडिएका छौँ। बर्दगुरिया गाउँपालिकाको मुख्य बजार बौनिया बजार व्यवस्थापन समितिको भर्खरै आज मात्र नयाँ अध्यक्ष चयन हुनुभएको छ। नयाँ अध्यक्षज्यूसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। तपाईँ हामीलाई यो भिडियो बफादार मिडियाको युट्युब च्यानल र फेसबुकमा हेर्न सक्नुहुन्छ भने www.bafadarmedia.com मा समाचार पढ्न पनि सक्नुहुन्छ। सर्वप्रथम तपाईलाई स्वागत छ बफादार मिडियामा।
धन्यवाद भाइ,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
सुरुमै मैले प्रश्न गरेँ हजुरलाई, तपाईँ बजार व्यवस्थापन समितिमा कहिलेदेखि जोडिनुभयो र कसरी जोडिनुभयो?
म बौनिया बजार व्यवस्थापन समितिमा पहिलो चरणमा संस्थापन पक्षसँग पहिलो चरणमा 2055 सालमा बजार व्यवस्थापन समितिसँग जोडेर सचिवको भूमिका निर्वाह गरेको थिएँ। 2057 सालमा हामी बजार व्यवस्थापन समितिलाई दर्ता गर्न, लिगलाइज गर्न हामी सक्षम भयौँ र त्यस पछाडि मेरा केही आफ्ना अप्ठ्याराहरू थिए। बिचमा म केही टाइम आफ्नो रोजगारीको सिलसिलामा बाहिर गएको अवस्था थियो।
खासमा बजार व्यवस्थापन समितिको काम चाहिँ के हो अध्यक्षज्यू?
बजार व्यवस्थापन समितिको काम सम्पूर्ण बजारवासी व्यापारी दाजुभाइको हक हितमा, उहाँको संरक्षणमा बजारमा आइपर्ने व्यापारी दाजुभाइलाई अप्ठ्यारा आइपर्ने कुराहरूलाई कसरी निराकरण गर्ने, कसरी समस्या समाधान गर्ने, कहाँनिर कसको के विवाद छ, बजार क्षेत्रभित्र भएको सम्पूर्ण व्यापारी दाजुभाइ लगायत हाम्रा सम्पूर्ण उपभोक्ता घरघडेरीवाला हुनुहुन्छ, उहाँहरूका सानातिना विवादहरू सधैँ आइपर्ने र हामीहरूले नै उहाँहरूको समस्या समाधान गर्नलाई पहरदर लागेर खटेर हामीले समस्या समाधान गरेको अवस्था पनि छ। अझ पनि बजार व्यवस्थापन समितिको खासै कार्य भनेको नि सम्पूर्ण व्यापारी दाजुभाइको हक हितमा कतैबाट यो चन्दाको विषय आउँछ, कतैबाट अन्य कुरो विषय आउँछ, कतैबाट चोरी डकैतीको विषय आउँछ, सम्पूर्ण कुरालाई सुस्त दुरुस्त राखेर बजार व्यवस्थापन समितिबाट हामीले एकजना चौकीदार पनि भर्ना गरेको अवस्था छ। उहाँले राति 4 बजीसम्म प्रत्येक पसलको अगाडि गएर सुरक्षा दिइरहेको अवस्था छ र बजार क्षेत्रभित्र कुन पनि किसिमको सानोतिनो फोहोरदेखि व्यवस्थापनदेखि लिएर सम्पूर्ण आइपर्ने समस्याको लागि हामीले बजार व्यवस्थापन समिति नै खडा गरेको हो र व्यापारी दाजुभाइको हित हकको लागि मात्र बजार व्यवस्थापन समिति।
अध्यक्षज्यू, योभन्दा अगाडि भर्खरै मात्र आज अध्यक्ष पदमा निर्वाचित हुनुभयो। पछिल्लो समयमा बजार व्यवस्थापन समितिको निर्वाचनसम्म पुगेको थियो र त्यसपछि यो परिवर्तन भयो, किन होला अध्यक्षज्यू?
यसमा महेश भाइ, यो प्रश्नको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यसमा केही कुराहरू हामीले बजार व्यवस्थापन समिति सुरुवातमै गठन गर्दा पनि सानो आकारको 20-25वटा 2-4वटा ब्लकको घर, झोपडा, काठका झोपडा झोपडी भएको सानो बजार थियो। अग्रज साथीभाइहरूले 2-4वटा पालिकामा गएर व्यापारी दाजुभाइहरूलाई जाउँ, हिँड्नुहोस्, आउनुहोस्, हाम्रो बौनिया बजारमा जाउँ, बजारमा बसौँ भनेर बोलाएर समीकरण मिलाएको अवस्था। र मैले त योभन्दा अगाडि कार्यक्रममा पनि यहाँलाई भनेको थिएँ, यो लोकतान्त्रिक परिपाटी हो, निर्वाचन भए पनि जानुपर्छ। म लामो समयदेखि यो बजार व्यवस्थापन समितिसँग जोडिएको हुँदा म चाहिँ निर्वाचनमा होमिने नै हो। अब लोकतान्त्रिक परिपाटीमा मैले मेरो विरुद्धमा नउठ्नुहोस् भनेर कसैलाई भन्ने ठाउँ पनि हुँदैन। त्यसकारण अब अग्रजहरूले के भूमिका खेल्नुभयो, को को साथीहरू हुनुहुन्छ, को को व्यापारी दाजुभाइहरू हुनुहुन्छ, जुन यो चुनावी समीकरण थियो, चुनावी समीकरणलाई एउटा व्यवहारिक रूपमा सम्पूर्ण मान्छेलाई समेट्ने गरी जुन उहाँहरूले टिम खडा गर्नुभयो, म बजारको व्यापारी दाजुभाइ र यहाँको अग्रजहरूलाई हृदयदेखि आत्मादेखि धन्यवाद दिन चाहन्छु।
मैले केही दिन मात्र अगाडि फेसबुकमा पोस्ट गरेको थिएँ तपाईँको र मेरो तस्बिरसँगै केही प्रश्न भनेर मैले कमेन्टमा लेख्नु होला भनेर, जसमा चाहिँ 8वटा कमेन्टहरू प्रश्नहरू आएको थियो हजुरलाई। जसमध्ये तपेन्द्र प्रसाद गिरीज्यूले हजुरलाई के भन्नुभएको छ भने, बौनिया बजार स्थित हाट बजारमा रहेको शौचालय भित्र पट्टी रहेका ढोकाहरू टुटफुट भएका छन्, शौचालय लथालिङ्ग अवस्थामा छ, फोहोर धेरै फोहोर छ, यो हुने वा नहुने, सफा हुने वा नहुने भन्ने प्रश्न गर्नुभएको छ।
एकदम उहाँ गिरी भाइलाई प्रश्नको लागि म धन्यवाद दिन चाहन्छु। हाम्रो बौनिया बजार व्यवस्थापन समितिको भित्र, हाम्रो अध्ययनभित्रै रहेको टोयलेट भए तापनि यो टोयलेट हामीले बजार व्यवस्थापन समितिले नबनाएको र सङ्घीय खानेपानीले बनाएको अवस्था थियो।
रह्यो कुरा अब सम्पूर्णको ध्यान हाम्रो देउडा कार्यक्रम चल्दा यहाँका बजारका दाजुभाइ सटरमा भाडा बस्ने दाजुभाइहरूलाई साह्रै असहज भएको हामीले पनि महसुस गरेका छौँ। हाम्रो यो नयाँ आएको टिमले सुस्त दुरुस्त गरेर यथाशीघ्र यो टोयलेटको व्यवस्थापन यसलाई पुरै तलबाट फालेर हुन्छ कि केही दुई चार एक दुई फुट उठाएर माथि व्यवस्थापन गरेर हुन्छ कि यसको पछाडि हामी पहिलो बैठकबाटै यसको पछाडि हामी लागि पर्नेछौँ।
फेरि तपेन्द्रजीले के कमेन्ट गर्नुभएको छ भने बौनिया बजार व्यवस्थापन समितिद्वारा घरको वरपर बनाएका ती सानसाना नालाहरू सफाई हुने या नहुने, यसले गर्दा सटरहरू भाडामा दिएको व्यापारीहरूलाई धेरै मार्ग परिसक्यो, के भन्न चाहनुहुन्छ?
एकदम एकदम गिरी भाइलाई यो प्रश्नलाई पनि म धन्यवाद दिन चाहन्छु। हाम्रो बजार व्यवस्थापन समितिको वरपर आसपासमा भएका नालाहरू हामीले भित्र नालाहरू पुरै व्यवस्थित गरेका छौँ। माथिबाट नाला बनाएर माथिबाट हामीले लोहाको जाली ढक्कन पनि हालेको अवस्था छ। र यो कुरा यो गएर ढल निकासमै जोडिन्छ। उत्तरबाट जति पनि सानातिना नालाहरू छन्, सैकडौँ नालाहरू सानातिना भित्र गल्लीबाट आउने, त्यो पानी कहाँ जाने? ढल निकासको व्यवस्था सुधार नहुँदासम्म त्यो पानीलाई कहाँ फाल्ने? पानीको व्यवस्थापन छैन। त्यसकारण हाम्रो एकदमै हाम्रो टिम आयो भने हामी यो यो गर्नेछौँ भनेर हामी बजारको व्यापारी दाजुभाइलाई सम्पूर्णको सटरभित्र पानी पसेर सामान भिजेको अवस्था छ, सारा कुरा अप्ठ्यारो अवस्था भएको हुनाले हाम्रो पहिलो बैठकबाट नै हामी एउटै एजेन्डा, हाम्रो यो भित्र एउटै एजेन्डा राखेर हामी अगाडि बढ्नेछौँ। ढल निकासको लागि हाम्रो तर्फबाट मेरो टिमबाट कुनै पनि किसिमको कसर बाँकी राख्ने छैन। स्थानीय सरकारमा गएर हुन्छ कि प्रदेश सरकारमा गएर हुन्छ कि केन्द्र लेभलमा गएर हुन्छ कि हाम्रो टिम चुस्त दुरुस्त बनाएर हामी एकदम पहल गर्नेछौँ।
मैले हजुरलाई फेरि तपेन्द्रजीले के प्रश्न गर्नुभएको छ भने चाहिँ हाट बजारमा आउने दर्शक तथा सामान किनमेल गर्न आउने मानिसहरू जस्तै बाइक, साइकल, अटो रिक्सा र कार जस्ता चिजहरूको पार्किङ व्यवस्था हुने या नहुने भन्ने प्रश्न पनि गर्नुभएको छ।
उहाँको यो प्रश्नमा पनि उहाँलाई म धन्यवाद दिन चाहन्छु। हामीसँग कृषि हाट बजारको ठाउँ करिब करिब सम्पूर्ण 82 छोडेर सम्पूर्ण हाम्रो ट्रस्टले अगोटेको अवस्था पनि छ। त्यसको उत्तर साइडमा हाम्रो बजार व्यवस्थापनको भवन छ। कुनै पनि ठाउँमा त्यो पार्किङ व्यवस्था गर्न सक्ने अवस्था हामीसँग जमिन पर्याप्त मात्रामा छैन। त्यो भए तापनि जो जो साथीहरू आउनुहुन्छ, कृषि दुई दिन कृषि बजार लाग्छ, त्यसमा आउने साथीहरूको गाडी बाइक छ। हामीहरूले यहाँ मान्छे योभन्दा अगाडिको टिमले पनि मान्छे खटाएका थियौँ, अहिले पनि हामी खटाउनेछौँ। यता साइड साइडमा राखेर जता हुन्छ वारिपारी कहीँ खाली ठाउँ छ भने हामी उहाँ जसको जमिन अध्ययनमा पर्छ उहाँहरूसँग सरसल्लाह गरेर पनि हामी कतै न कतै यो टिमले त्यो व्यवस्थापनलाई सुस्त दुरुस्त गरेर कहीँ न कहीँ राख्ने व्यवस्था मिलाउनेछ।
सूर्य सुनारज्यूले कमेन्ट गर्नुभएको छ, हाट बजारमा तरकारी बेच्न अधिकांश बजारभित्रका व्यापारीहरूको आगमन हुन्छ, यसमा यसरी आफ्नै गाउँमा उत्पादन गरेका भएका तरकारीहरू बेच्न आउने कृषकहरूलाई प्राथमिकता नपाएको अनि तरकारी हाट बजारमा बेच्न राख्दा ठाउँ नपाएको, रोडमा किनारामा राख्नुपर्ने देखिन्छ, यसको अन्त्य कहिले हुने?
यो प्रश्नलाई पनि उहाँलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो कृषि ट्रस्टको उद्देश्य नै खालि तरकारी फलफुल कृषिजन्य वस्तु बेच्ने भनेर कृषि ट्रस्ट बनाइएको छ। करिब करिब हाम्रो कृषि ट्रस्टभित्र कृषकहरूको सङ्ख्या कोडिङ गर्दा 35 जना जति अटाउने ठाउँ छ। अनि कृषक दाजुभाइहरू हाम्रो स्थानीय जति फल्यो 2 किलो 4 किलो 5 किलो हाम्रो 35 जनाको हामीले बस्ने उहाँहरूको लागि राम्रो प्रबन्ध व्यवस्था गरेका छौँ। 35 जनाको ठाउँमा सैकडौँ कृषक दाजुभाइहरू आइदिनुहुन्छ। अब उहाँहरूलाई अब एउटा माथि एउटा राख्ने कुरो पनि भएन। जो जो पुरानोदेखि ठाउँ ठाउँ बसेर अगोट्दै आउनुभएको छ उहाँहरू बस्नुहुन्छ। र अब न हामी किनारमा पनि साइडमा पनि हामी मिलाएर बाटो किनारमा पनि हामी बेच्छौँ बिक्री गर्छौँ भने चाहिँ हामीले अब उहाँहरूलाई नबेच्नुहोस् भन्ने कुरो पनि भएन। कृषकको आय आर्जनको लागि मात्र हामीले यो कृषि ट्रस्ट र देउडा प्रोग्रामको हामीले राखेका छौँ र उहाँहरूलाई व्यवस्थित जति सक्यो हामीले व्यवस्थित पनि गरेका छौँ। किनार किनार बाटोमा हिँड्ने बाटो अनि देउडाको बेला देउडाको एरिया छोडेर लगाउने बाटो सबै कुराहरू व्यवस्थित गरेका छौँ। अब यो हाम्रो आएको नयाँ टिमले पहिलोको भन्दा पनि केही न केही परिमार्जित गरेर कहीँ न कहीँ अलि व्यवस्थित गर्नेछ भन्ने कुरा मैले विश्वास लिएको छु।
सूर्य सुनारले फेरि कमेन्ट के गर्नुभएको छ भने चाहिँ हाट बजारमा तरकारी किन्न जाँदा बजारको मूल्य र हाट बजारको मूल्य एउटै हुन्छ, यसको अनुगमन कहिले हुने र बजारभन्दा हाट बजारमा सस्तो कहिलेबाट पाउने भन्ने प्रश्न गर्नुभएको छ उहाँले।
यो प्रश्नलाई उहाँलाई धन्यवाद। हाम्रो अगाडिको टिमले पनि पटक पटक यो कुराहरू हाम्रो अध्ययनभित्र रहेका कृषि ट्रस्टभित्र बसेर बेच्ने कृषक दाजुभाइहरूसँग हामीले आग्रह गरेको अवस्था पनि छ। तपाईँहरूको आपसमै मूल्य अलि नमिलेको जस्तो अवस्था देखिन्छ, मूल्य मिलाउनुहोस्। सम्पूर्ण 35 जना भित्र बसेर व्यापार गर्नुहुन्छ भने 35 जनाकोमा एक क्वालिटीको आलु छ भने सेम रेट हुनु पर्यो, त्यसमा पनि क्वालिटीहरू हुन्छ, राम्रो नराम्रो हुन्छ। रह्यो कुरा अब यसको व्यवस्थापन गर्ने पाटो एउटा रह्यो। यसमा कृषि विभाग, हाम्रो कृषि विभागको बोर्ड नै लागेको हुँदा अनुगमनमा धनगढी कृषि ज्ञान केन्द्रबाट पनि कहिलेकाहीँ उहाँहरू आउने गर्नुहुन्छ। अस्ति मात्र 3 दिन अगाडि मात्र धनगढीबाट एउटा टोली आएको थियो। हाम्रो इलाका प्रहरी कार्यालय बौनियाका इन्सपेक्टर ज्यूको सहित टिम यहाँ आइपुगेको थियो र हाट बजारको विवादित हाट बजार 2-3 वटा परेछन्। अनि हामी कहाँ पुगेपछि यो बौनिया बजारको हाट बजार त होइन, विवादित छैन, उहाँहरूले मिलाएर राख्नुभएको छ, हाम्रो त लम्कीतिर हो, यता ठाकुरद्वारातिर हो भनेर उहाँहरू गाडी लिएर उता लाग्नुभयो। जहाँ तक छ हामीले एकदम यसलाई कृषि ट्रस्टलाई एकदम व्यापारी दाजुभाइहरूलाई एकदम मिलाएर राखेको अवस्था छ। हामी चाहन्छौँ कृषि विभागबाट हाम्रो कोर्डिनेटमा, उहाँहरूको कोर्डिनेटमा बसेर जहाँ तक बजारमा आफ्नो सटरमा सटर भाडा तिरेर राखेको तरकारी र कृषि हाट बजारको तरकारीमा के तलमाथि चाहिँ हुनुपर्छ, 5-7 रुपियाँ भए पनि किलोमा हाट बजारभित्र उहाँहरूको घरको फलाएको चिज हो, उहाँहरूले कम गर्नुपर्छ भन्ने हामीले योभन्दा अगाडि पनि छलफल चलाएका थियौँ। यस पछाडि अब मेरो नयाँ टिम आइसकेपछि हामी कृषि विभागसँग बसेर सम्पूर्ण त्यो आफ्नो उब्जाएर ल्याउने कृषक दाजुभाइहरूलाई राखेर केही बजारको भाडा तिरेको व्यापारी दाजुभाइभन्दा अलिक केही रुपियाँ पनि घटाएर दिनुहोस् तपाईँहरू भनेर हामी यसलाई एकदम छलफलमा लैजान्छौँ।
फेरि प्रश्न के गर्नुभएको छ सूर्य सुनारज्यूले, हाट बजारमा तरकारी बेच्ने कृषकलाई ठाउँ पर्याप्त मात्रामा हुँदैन, झन् त्यसमाथि देउडा प्रेमीहरूले ठाउँ ओगटेको हुन्छन्, देउडा खेल्नका लागि अब कहाँ र कसरी व्यवस्थापन गर्नुहुन्छ?
यो प्रश्नको लागि उहाँलाई धन्यवाद। अब हामीसँग जति नै एरिया छ त्यो एरियालाई नै हामीले व्यवस्थित गर्ने हो। अब एरिया भन्ने जमिन भन्ने कुरा बढाएर बढ्ने कुरो पनि छैन, किन हामी दक्षिणमा महेन्द्र राजमार्ग छ, उहाँहरूको 82 आफ्नो क्राइटेरिया पनि छ। खाली जमिन भएको भए हामीहरू कतै न कतैबाट केही न केही गरेर हामी व्यवस्थित गरेर ठुलो फराकिलो ठाउँ बनाउँथ्यौँ। हामीसँग जति साइजको जमिन छ, भवनले ठुलो मात्रामा भवनले अगौटेको अवस्था छ र खाली भएको जमिनमा दुईवटा कृषि ट्रस्टले पुरै आफ्नो एरिया नै अगौटेको अवस्था छ। जति जमिन छ त्यसैमा हामीले व्यवस्थापन म्यानेज गरेर पारीतिर व्यक्तिहरूका जमिन यसो ठुलो ठाउँहरू खालीहरू देखिन्छन्, हामीले वारिपारी सामान्य गरेर उहाँहरूकोसँग गएर बसेर छलफल गरेर केही नभए पनि सानातिना पार्किङका कुराहरू छन्। यसमा अब देउडा खेल्न गाह्रो छ, सामानहरू अटाउँदैनन्, कतै न कतै हामीले उहाँहरूसँग सल्लाह गरेर हाम्रो टिम लगेर उहाँहरूसँग हामी माग पनि गर्नेछौँ। यो सानोतिनो पार्किङको लागि अब 1-2 घन्टाको कुरो न हो, तपाईँहरूले हामीलाई सहयोग गरिदिनुपर्छ भनेर हामी आग्रह गर्ने भनेर हाम्रो टिममा सल्लाह पनि भएको छ।
फेरि उहाँले नै प्रश्न गर्नुभएको छ सूर्य सुनारले, अटो रिक्सा पार्किङको ठाउँ नभएर अटोलाई सडकको घुम्ती मोडमै रोड च्यापेर पार्किङ गरेको देखिन्छ, यसरी विपरीत दिशाबाट आउने सवारी साधन मानिस देख्न गाह्रो हुन्छ, यो कारणले गर्दा ठुलो दुर्घटना हुन सक्ने सम्भावना छ, के अब अटो पार्किङ गर्ने ठाउँको व्यवस्थापन हुन्छ?
सूर्य भाइलाई यो प्रश्नको लागि पनि म धन्यवाद दिन चाहन्छु। यो हामी 40-45 महिना अगाडि हामी यो समितिमा आउँदा मेरो अध्यक्ष श्री अमरबहादुर बमज्यू र म वरिष्ठ भएर यहाँ आउँदा हाम्रो टिमले अटो व्यवस्थापनको लागि माइनिटिङ नै गरेका थियौँ र उहाँहरूलाई सम्पूर्णलाई बोलाएर हेर्नुहोस्, प्रत्येक व्यापारीको पसल छेकेर तपाईँहरू रोडमा बस्नु भएको छ, यो तपाईँहरूको कुरो मिलेन, तपाईँहरू आउनुहोस्, कृषि हाट बजार त एक दिन लाग्छ, देउडा त एक दिन लाग्छ, पुरै एरिया अगाडि हाम्रो खाली छ, आउनुहोस्, तपाईँ लाइन लगाएर बस्नुहोस्, हामीले भनेको आग्रह भनेको पनि मानिदिनुहोस्, तपाईँहरू 5-5 मिनटमा नम्बरिङ गरेर जानुहोस् भनेर यहाँ छलफलमा पनि हामीले ल्याएको अवस्था छ। उहाँहरूले अब तपाईँको यहाँ बजार व्यवस्थापन समितिको अगाडि यहाँ हामी अटो रोक्यो भने उताबाट बसबाट झर्ने मान्छेहरू हाम्रो फुत्किन्छ भनेर नमानेको अवस्था पनि छ। र अहिलेको यो हाम्रो नयाँ टिमले यो कुरालाई एकदम सशक्त ढङ्गमा अभियानको रूपमा अगाडि बढाउनेछ। र रह्यो कुरा अटो व्यवस्थापनको, थायी अटो व्यवस्थापनको व्यवस्था त बस पार्कको लागि गाउँपालिकाले लिजमा ठाउँ लगिसकेको अवस्था छ। हामीले बस पार्कको योजना भयो भने त्यो अटो व्यवस्थापनलाई त्यहाँ एउटा ठाउँमा राखेर उहाँहरूलाई नम्बरिङ सिस्टमले 2-2 मिनटमा हुन्छ कि 5-5 मिनटमा हुन्छ कि आफ्नो आफ्नो नम्बरमा रोडमा जाने, व्यापारी ओसार पसार गर्ने भनेर हामी एउटा खाका नै बनाउनेछौँ। दुईजना व्यापारी पेसेन्जरहरू आउँछ, 20वटा अटो राखेर चौराहा घेरेर उहाँहरू बस्नु भएको छ। उहाँहरूको धेरै कमी कमजोरी हो। हामीले आग्रह गरेका थियौँ तपाईँहरू आउनुहोस्, हाट बजारको अगाडि धेरै ठुलो पर्याप्त मात्रामा ठाउँ खाली छ, यो नम्बरिङ गरेर जानुहोस् भन्दा उहाँहरूले नमानेको अवस्था।
पछिल्लो समयमा त अटो व्यवसाय र सटरवाला बीच पनि धेरै विवादित बढ्दैछ। यसलाई न्यूनीकरण गर्नलाई बजार व्यवस्थापन समितिले कुनै पनि एक्सन नलगेको पनि अवस्था देखिन्छ। बजार व्यवस्थापन समिति नयाँ निर्वाचित चुन्नलाई हो व्यस्त हो कि के गर्नलाई थियो त्यतिखेर?
यो प्रश्न गर्नुभयो, यसको लागि धन्यवाद। हाम्रो गएको टिमले पनि अटो व्यवस्थापनलाई सम्पूर्णलाई बोलाएर धेरै आग्रह गरेको अवस्था पनि छ र उहाँहरूले अटेडी गरेर हामीले ठाउँ देखाउँदा सारा गर्दा पनि मान्छे फुत्किन्छ, पेसेन्जर जान्छ, हामी बस्न सक्दैनौँ, हामीलाई एनी टाइम टाइमिङ हुँदैन, 5 मिनटमा छोड्ने त्यो कुरा हामीमा लागु हुन्न भन्ने कुराहरू उहाँहरूले ल्याउनु भएको छ। अस्ति मात्रै फेरि विवादमा आयो भन्ने कुरा यहाँ आउँदा हामीहरू बुझ्न गएका थियौँ। अब त्यसको थायी निराकरणको लागि त बस पार्कको योजना भएर त्यहाँ नहाल्दासम्म अटो व्यवस्थापन थायी किसिमले निराकरण गर्न सकिँदैन। अस्थायीको कुरो हो भने बजार व्यवस्थापन समितिले मेरो नयाँ आएको टिमले खाली भएको दिन, बिहिबार देउडाको दिन छोडेर खाली भएको दिन आउनुहोस्, बजार व्यवस्थापनको अगाडि पर्याप्त मात्रामा ठाउँ छ, लाइन लगाउनुहोस्, 5-5 मिनटमा छुटेर जानुहोस् होइन भनेर हामीहरू टिम पुरै उहाँहरूलाई राखेर हामी एउटा सुरुवातमै हामी एउटा छलफल गर्नेछौँ र उहाँहरूले त्यो छलफललाई मान्नु नै पर्छ। मान्छेले पसल खोलेर बसेका छन्, उहाँहरूले अगाडि अटो राखेर पसलमा के पाइन्छ त्यो किरानाको पसल हो कि कपडाको पसल हो त्यो पनि नदेखिने अवस्था छ र रोडैमा एक्सिडेन्ट हुने धेरै खतरा हामीले पनि महसुस गरेका छौँ। यो कुरालाई हामी उहाँहरूलाई बोलाएर नयाँ टिमले केही न केही व्यवस्थापनको पछाडि लाग्नेछ।
अझै पनि अरू ठाउँ चाहिँ बौनिया बजारमा पेट्रोलको कालो बजारी गरेको देखिन्छ। यसको समाधान के होला? व्यापारीहरूमाझ कडा नियम बनाएर यसको रोकथाम गर्ने के तपाईँ पहल गर्न सक्नुहुन्छ?
यो प्रश्नको लागि पनि धन्यवाद। केही टाइम अगाडि पनि बजारमा यो कालो बजारी भयो भनेर पत्रकार साथीहरूले यताउता गर्दा केही एउटा सानो ऊ पनि भएको थियो। सिडिओ कार्यालय गएर साथीहरू व्यापारी दाजुभाइहरू के के आफ्नो प्रक्रिया मिलाएर आउनुभयो। यसमा सबैभन्दा ठुलो कमी कमजोरी मैले पेट्रोल पम्पको लाइसेन्स लिएर बस्ने, पेट्रोल नराख्ने, मान्छेको गाडी घोडाहरू छ, हिजोको जस्तो समय होइन, हजारौँ गाडी एउटा पालिकामा देखिन्छ अनि यात्रुहरू त्यति नै अन्तर्राष्ट्रिय रोड हो यो, महेन्द्र राजमार्ग हो, यात्रुहरू त्यति नै सैकडौँ यात्रुहरू ओहोरदोहोर गरेको अवस्था देखिन्छ। उहाँहरूको ठाउँमा बाटोमा बिच बाटोमा तेल छिर्दिएर यात्रुले गन्तव्यमा पुग्न नपाउने अवस्था देखिएको हामीसँग सर्वत्र छ। उहाँहरूले पेट्रोल पम्पवाला उहाँहरूले पेट्रोल राखिदियो भने व्यापारी दाजुभाइहरूले सहजीकरणको लागि एक बोतल दुई बोतल तेल दिएर जो यात्रु गन्तव्यमा जान फसेको छ उहाँहरूलाई दिएको देखिन्छ। त्यो राम्रो काम त हुँदै होइन, त्यो नराम्रो काम नै हो। तर अब समस्याको समाधान मान्छे बाटोमा अल्पत्र फस्नुभन्दा एक बोतलले कोही आफ्नो गन्तव्य पुग्छ भने त्यसमा हामीले मानवीय नाताले हामीले त्यसलाई धेरै कुरा ठुलो कुरा चाहिँ मान्नु हुँदैन। र यो कुरा यसको समाधानको लागि एकदम हाम्रो दुई तिनवटा पम्प छ हाम्रो एरियामा। हामी यो पम्पवालासँग पनि एकपटक हाम्रो नयाँ टोलीले गएर बस्नेछ, उहाँहरूले लाइसेन्स लिएर बस्नु भएको छ। उहाँहरूले पम्पमा पेट्रोल राखिदियो भने बिचमा कुनै पनि बिचौलियाले जनतालाई दुःख दिने अवस्था पनि हुँदैन र सेवाग्राही पेट्रोल पम्पमा जान्छन्, आफ्नो एक बोतल दुई बोतल 100 200 जतिको तेल हाल्छ, आफ्नो आफ्नो गन्तव्यमा जान्छन्। उहाँहरूले पम्पको लाइसेन्स लिएर बस्नु भएको छैन, उहाँहरूले पम्पमा पेट्रोल राख्नै पर्छ भन्ने हाम्रो बजार व्यवस्थापन समितिको नयाँ टोलीको दबाब रहनेछ।
पछिल्लो समयमा बर्दगुरिया गाउँपालिका बौनिया बजारमा रहेको हाट बजारमा माथि बोर्डमा लेख्दाखेरि बर्दगुरिया कृषि हाट बजार भनेर लेखिएको छ, तर त्यस हाट बजारको ट्रस्टभित्र चाहिँ कपडाको व्यापार, होटेल व्यवसायहरू सञ्चालन भएको छ। यसलाई रोकथाम गर्ने कि त्यसै सञ्चालन गर्न दिने?
यो प्रश्नको लागि पनि उहाँलाई धन्यवाद। यसमा स्पेसलै हाम्रो कृषि हाट बजार नै हो, उहाँहरूको साइनबोर्ड नै छ। अब यसमा उहाँहरूको यो हाम्रो देउडा जोड्दा, कृषि जोड्दा सबै कृषि विभागबाट सांस्कृतिक देउडा बजेटहरू नै हुन्छ। अनि बिचमा अब स्थानीय नजिकको व्यापारी दाजुभाइ हुनुहुन्छ दुई चारजना, उहाँहरूलाई हामीले पहिला पनि धेरै पटक आग्रह गरेको अवस्था थियो। र यो कुरा अब कृषि ट्रस्टभित्र उहाँहरूले कपडा राखेर बस्दा हाम्रो कृषि विभाग प्रमुख हुनुहुन्छ, उहाँहरू आएर हामीसँग बस्नु पऱ्यो, हामीहरू उहाँसँग जानु पऱ्यो, सरसल्लाह गरेर उहाँहरूलाई कहाँनिर हुन्छ एउटा कुनो काप्चामा स्पेसल कृषिजन्य वस्तुको लागि बनाएको ठाउँमा तपाईँहरू यो कपडाको व्यापार नगर्नुहोस्, गरे पनि कुना काप्चा कतै बसेर गरे पनि पालिकासँग सहकार्य गरेर पालिकामाबाट चिट कटाएर एउटा जस्तै मासु पसल दुई चारवटा ब्रोइलर काट्नलाई मासु पसल खोल्दा पालिकाले एउटा पर्मिसन दिने गर्छ। उहाँहरूको आफ्नो दस्तुर 2-3 हजार जति हुन्छ उहाँहरू लिनुहुन्छ। त्यसरी उहाँहरूले केही न केही चाहिँ कानुनी प्रक्रियामा बाँधिएर चाहिँ यसमा आउनुपर्छ। होइन भने आफ्नो महँगो भाडा तिरेर पसल कपडा पसल खोलेर बसेको व्यापारीहरूलाई साह्रै मर्का भएको अवस्था हामीले पनि देखेका छौँ र हाम्रो नयाँ टिमले यो कुराको कहीँ न कहीँ टुङ्गो लगाउँछौँ। उहाँहरूलाई के गर्ने, कसरी उहाँहरूलाई व्यवस्थापन गर्ने, उहाँहरू पनि हाम्रै बिचको बर्दगुरे गाउँपालिकाभित्रकै दाजुभाइ हो। उहाँहरूलाई पनि हामीले अब सानो दुई चारवटा सानो लुगा लत्ता दुई चार जोडी चप्पल बेचेर आफ्नो बालबच्चा पाल्छु भने हामीले तपाईँहरू नगर्नुहोस् भनेर लत्याउनु मिल्दैन। उहाँहरूको लागि पनि हामी कहीँ न कहीँ व्यवस्थापन गर्नेछौँ र कृषि ट्रस्टभित्र एकदमै हाम्रो नयाँ आएको टिमले कृषि उपज सामान मात्र राख्ने हामी बिल्कुलै प्रयासरत रहनेछौँ र कृषि विभागसँग हामीले गएर हाम्रो सामान्यता त्यही नै रहनेछ। कृषि विभाग प्रमुखले पनि उहाँ बोर्ड लगाउनु भएको छ, उहाँले पनि यहाँ आएर पटक पटक अनुगमनमा आइदिनु पर्यो। यहाँको रेटको कुरोहरू छ, एउटै किसिमको तरकारी हुन्छ, कसैले 50 दिन्छ, कसैले 45 भन्छ। यो कुरालाई पनि कृषि विभाग प्रमुखले हाम्रो मान्छेले हाम्रो टिमको साथीहरूले जानकारी गराउनुहुन्छ। हामी रेट लिस्ट पनि प्रत्येक दिन अब एउटा खाका बनाउने भनेर हाम्रो सल्लाह चलेको छ। कुन दिनमा के चिज कतिमा बेच्ने, त्यो दिनमा सेम सबै भित्र बसेको ट्रस्टको साथीहरूले सेम चिजलाई सेम मूल्यमा बेच्नुपर्ने हामीले उहाँहरूलाई बोलाएर कुरा गर्नेछौँ। त्यसमा उहाँहरूले कृषिको हाकिम साहबले पनि सहजीकरण गरिदिनुपर्छ।
तपाईँले कपडाको कुरा गर्दाखेरि मेरोमा र धेरै मान्छेको प्रतिक्रिया के आयो भनेपछि बौनिया बजार र मुडा बजारको रेट चाहिँ फरक हुन्छ हैन। बौनिया बजारमा किन्ने मान्छेहरू पनि अहिलेको धेरै मान्छेहरू मुडा बजारमा कपडाहरू किन्न जान्छन्। अनि बजारमा यहाँ बौनियामा मूल्य बढी र मुडामा सस्तो, यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ?
ए यो प्रश्नको लागि पनि धन्यवाद। यो प्रश्न आजभन्दा अगाडि पनि हामीलाई केही दिन अगाडि पनि आएको थियो। बौनिया बजारमा एउटा प्यान्ट सर्ट किन्दा यति पर्छ, मुडा बजारमा केही सस्तो छ, व्यवस्थित छ भन्ने कुरो आएको थियो। यसमा पत्रकारज्यू म यहाँलाई जानकारी गराउँ, अक्सर गरेर बौनिया बजार व्यवस्थापन समिति बजारभित्रको जो एरिया छ, अक्सर गरेर बौनिया बजारभित्र व्यक्तिका आफ्ना घरहरू छैनन्। यहाँ असाध्यै चर्को महँगो भाडा छ। यहाँ एउटा एउटा कोठाको 20,000सम्म चोकमा ठुलो कोठा भयो भने पछाडि भयो भने 20,000सम्म पनि भाडा तिरेर मान्छेहरूले व्यापार गरेको अवस्था छ। त्यसकारण अब मुडा बजार व्यवस्थापन समितिभित्र अक्सर गरेर सम्पूर्ण दाजुभाइहरूको आफ्नै भवनहरू छ, आफ्नै घरहरू छ। र रह्यो कुरा मुडा बजारको भित्रको भएको परेको नाताले, हाइवेमा नभएको नाताले मुडा बजारमा 3,000 पर्ने सटर यहाँ बौनियामा 15,000सम्म उहाँहरूले भाडा तिरिरहनु भएको छ। 2-4 रुपियाँ तलमाथि हुनु स्वाभाविकै हो। व्यापारीहरू चर्को भाडा तिरेको नाताले अलि बौनिया बजारमा महँगाई छ, त्यो हामीले स्वीकार्नै पर्छ।
पछिल्लो समयमा त बौनिया बजारमा व्यापार त ठप्पै रहिसक्यो। अबको केही दिनमा बौनिया बजार, पछिल्लो समयमा बौनिया बजारमा सटरहरू पुरै खाली अवस्थामा देखिरहेका छन्। अझ पनि धेरै धेरैको लागिसक्यो। यसलाई न्यूनीकरण गर्नलाई, व्यापारीलाई अझ तान्नलाई, आकर्षण गर्नलाई तपाईँले के कस्ता पाइलाहरू चाल्न सक्नुहुन्छ?
यो प्रश्नलाई पनि धन्यवाद। हामीले केही दिन अगाडि हाम्रो टोलीले टिमले यो कोरोना कालपछि व्यापारी दाजुभाइहरूलाई असाध्यै मर्का पर्यो अनि बैङ्कको चर्को ब्याज खेप्न नसकेर केही सटरहरू ताला लाग्यो अवस्था पनि हामीले देख्यौँ र हामीहरू धनगढी उद्योग वाणिज्य सङ्घको आग्रहमा टिकापुर उद्योग वाणिज्य सङ्घ, लम्की उद्योग वाणिज्य सङ्घ, हामी बौनिया बजार व्यवस्थापन समिति हाम्रो टिम बनाएर हामीले आफ्नो बजारको एरिया पुरै परिक्रमा गऱ्यौँ। बैङ्कसँग पनि हामीले सहकार्य गऱ्यौँ। तपाईँहरूको यो ब्याज चर्को भयो, व्यापारी मऱ्यो, ब्याजको उसमा केही न केही छलफल गरौँ भन्ने प्ले कार्ड लिएर 2 दिनसम्म हामीले निरन्तर हामीले बाटो रोड ततायौँ व्यापारी दाजुभाइहरूको हकमा। केही हदसम्म त्यस पछाडि केही हदसम्म ब्याङ्कको ब्याज अहिले सुनवाईमा आउँदा केही हदसम्म सानो सानो अलिक घटेको छ भन्ने हामीले महसुस गरेका छौँ। र यो कुरा सम्पूर्ण यो अर्थतन्त्रमै भर पर्ने कुरो हो। आज व्यापारी टाँट पल्ट्यो, व्यापारी भाग्यो, अब बजार व्यवस्थापन समितिले व्यापारीलाई यहाँ रोक्ने माहौल भनेको हामीले प्रयास गर्ने हो। वित्तीय सङ्घ संस्थाले कति ब्याज लगाएको छ, कतिमा उनीहरूले लिएका थिए, कतिको एग्रिमेन्ट थियो र कति आज लगाइराखेको छ। भोलि पऱ्यो भने भोलि मेरो नयाँ आउने टिमले पनि एकपटक फेरि पहिले जस्तै सेम प्ले कार्ड लिएर ब्याङ्कको ब्याज दर चर्को भयो, व्यापारीलाई बाँच्न गाह्रो भयो भनेर नारा बनाएर मेरो टिम पनि एकपटक असाध्यै प्रयासरत रहनेछ।
तपाईँले भन्नुभयो पछिल्लो समयमा निकै पानी परेर वर्षा सिजन हो, अहिलेको समयमा चाहिँ थुप्रै व्यवसायहरूको सटरभित्र पानी जाने, पुरै व्यवसायको अगाडि नै त्यो पसल अगाडि नै जाने अवस्थाको देखिन्न, यसलाई कसरी न्यूनीकरण गर्ने र के पाइलाहरू चाल्न सक्नुहुन्छ यसमा?
यो प्रश्नको लागि धन्यवाद। हाम्रो प्रमुख एजेन्डा नै बौनिया बजार व्यवस्थापन समितिमा हामी हिजो रहिरहँदा पनि हाम्रो यो मेरो वरिष्ठ कार्यकालमा पनि, मेरो अध्यक्ष श्री अमरलाल बमजीको कार्यकालमा पनि हामीले एक महिने इन्जिनियरहरूको टोली यहाँ राखेर हामीले ढल निकासको डिपिआर बनाएर काठमाडौँसम्म पुगाएको अवस्था नै छ। अनि फेरि पनि हामी यसको प्रमुख एजेन्डा एउटै बनाएर यो ढल निकासलाई कसरी यसलाई रोकिदिन सकिन्छ, बौनियाको सम्पूर्ण पानी, बजारको सम्पूर्ण पानी यसलाई कुलोमा नालामा कसरी हामीले उतार्न सकिन्छ भनेर हाम्रो नयाँ टोलीले स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारसम्म हाम्रो टिम बनाएर हामीहरू पहल गर्नेछौँ। अब हामीले गर्ने, हाम्रो समितिले गर्ने पहल नै हो। स्थानीय सरकारले लाई अस्थायीको लागि सानातिना व्यवस्थापन अस्थायीको लागि हामीले अस्ति गएर आग्रह गरेको अवस्था पनि छ। रह्यो कुरा सम्पूर्ण ढल निकासको लागि हाम्रो मार्किङ लम्बीचुवा नगरपालिकाको टप अनुकूल होटल र मुडा बजारको नदीको पुलसम्म व्यवस्थापन गर्नको लागि यसमा खर्च पनि ठुलो नै छ। हामीले डिपिआर बनाएर पठाउँदा काठमाडौँमा 82 करोडको डिपिआर बनाएर पठाएका छौँ। क्रमवाइज रूपले त्यसको व्यवस्थापन हुने हो। कुनै सालमा 5 करोड हल्ला, कुनै सालमा 2 करोड हल्ला, कुनै सालमा 1 करोड हल्ला, काहीँनिर 100 मिटर बढाउँला, 150 मिटर बढाउँला। हामीले यसको लागि असाध्यै अघिल्लो उसमा पनि पहल गरेका थियौँ। अहिले आउने झनै मेरो टिम चुस्त दुरुस्त टिम आएको हुँदा, सम्पूर्ण मिलेर आएको टिम हुँदा हामी असाध्यै पहल गर्नेछौँ। यसको ढल निकासको व्यवस्थापन नहुँदासम्म सानातिना समस्याहरू आइपर्नेछ।
पछिल्लो समयमा तपाईँ भर्खरै निर्वाचित हुनुभयो, तपाईँलाई भन्ने केही इच्छा छ भने चाहिँ सम्पूर्ण जनताहरूलाई यस भिडियो मार्फत जानकारी गराइदिनुहोस्।
सम्पूर्ण बर्दगुरिया गाउँपालिकावासी, स्पेसल म बौनिया बजार व्यवस्थापन समितिमा यहाँ अहिले अध्यक्ष पदमा नवनिर्वाचित भएर आउँदा म उहाँहरूलाई एउटा सन्देशमूलक कार्यक्रम सुनाउन चाहन्छु। सम्पूर्ण बजारको व्यापारी दाजुभाइहरूले जुन अग्रसरता देखाएर, सम्पूर्ण यहाँको अग्रजहरूले जुन अग्रसरता देखाएर एउटा चुनावी निर्वाचनमा होमिएको चिजलाई समीकरण मिलाएर जुन आपसमा विवाद, आपसमा मतभेद जो यहाँहरूले रोक्नुभयो, यहाँहरूलाई मेरो हृदयदेखि म नमस्कार गर्न चाहन्छु, मनन गर्न चाहन्छु। र रह्यो कुरा म आफ्नो कार्यकालमा म अध्यक्ष भइरहँदा मेरो कार्यकालमा तपाईँहरूले उठाएका एजेन्डाहरू छन्, धेरै कुराहरू एजेन्डा तपाईँ अध्यक्ष भने यो गर्नुपर्छ, यो गर्नुपर्छ भन्नुभएको छ। मैले गर्ने होइन, मैले पहल गर्ने हो, असाध्यै लागि पर्नेछु। मेरो कार्यकालभित्र जति सक्यो मेरो स्वविवेकले तपाईँहरूलाई भन्ने मौका दिने छैन। रात दिन उहाँहरू म आफ्नो व्यापारी दाजुभाइहरूको पिर मर्काको लागि एकदम लागि पर्नेछु।
समय दिनुभयो, धन्यवाद।
नमस्कार।
बफादार मिडियाको भिडियो हेरिदिनु भयो त्यतिन्जेलसम्म हजुरलाई धेरै धेरै धन्यवाद। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। दोस्रो विशेष संवादको लागि म कार्यक्रम प्रस्तुता महेश रावललाई बिदा दिनुहोस्। हस् त, धन्यवाद।